सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका वडा नम्बर 6 बतासेमा शनिबार इम्प्याक्ट म्याराथन सम्पन्न भएको छ। इम्प्याक्ट म्याराथन र टार्गेट हिमालयको संयुक्त आयोजनामा भएको म्याराथनमा 30 जना विदेशी सहित 304 जना खेलाडीहरूको सहभागिता रहेको थियो। म्याराथनमा 42 किलोमिटर पुरुषतर्फ लुके रोबर्ट पहिलो हुनुभयो, त्यस्तै दिपाकर शाह दोस्रो भने चिल्भर्स तेस्रो हुनुभयो। महिलातर्फ 42 किलोमिटरमा सोही स्कोरिक पहिलो, कोमा दोस्रो र चारु तेस्रो हुनुभयो। प्रतियोगितामा 21 किलोमिटर पुरुषतर्फ सुप्रिम तामाङ पहिलो, निखिल तामाङ दोस्रो र रणसिंह तेस्रो हुनुभयो। महिलातर्फ रेचेल लमन पहिलो, जुडित ब्रुनसेल्स दोस्रो र लेनिन पेलुके तेस्रो हुनुभएको टार्गेट हिमालयका अध्यक्ष सुजन तामाङले जानकारी दिनुभयो। म्याराथनको 10 किलोमिटर पुरुषतर्फ सुदीप तामाङ पहिलो, रमेश तामाङ दोस्रो र सुजन तामाङ तेस्रो हुनुभयो भने महिलातर्फ सुस्मिता तामाङ पहिलो, पासाङ तामाङ दोस्रो र गङ्गा तामाङ तेस्रो भएको आयोजकले जनाएको छ। स्वास्थ्य र पर्यटनका लागि दौड भन्ने नारा सहित आयोजना गरिएको म्याराथन मेलम्ची नगरपालिका वडा नम्बर 6 र आसपास रहेका पर्यटकीय स्थलको प्रचार प्रसार गर्ने र म्याराथनमा स्थानीयलाई समेत सहभागिता जनाउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको टार्गेट हिमालयले जनाएको छ। मेलम्ची नगरपालिकाको धौलो, थानकुने भन्ज्याङ लगायत पर्यटकीय स्थलहरूको परिक्रमा गर्दै म्याराथन गराइएको थियो। सहभागी खेलाडीहरूलाई सङ्घीय सांसद मोहन बहादुर बस्नेतले प्रमाणपत्र प्रदान गर्नुभएको थियो।